हेलो हेलो साथीहरू, गुड मर्निङ। लास्ट सोफिया पुल्ला हजुरहरू सम्पूर्णलाई आज पनि म न्यू डे न्यू भ्लग लिएर यहाँहरूको माझमा आइसकेको छु। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा एकदमै धेरै स्वागत छ साथीहरू। धेरै दिनको पछाडि चाहिँ मैले आज भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। भिडियोलाई तपाईँहरूले लास्टसम्म हेरिदिनु होला, भिडियोलाई साथ सपोर्ट गरिदिनु होला साथीहरू। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि अलमा दबाउनु भने नभुल्नु होला साथीहरू। यसले गर्दाखेरि मेरो यस्तै टुटेफुटेको भिडियो चाहिँ हजुरहरूको मोबाइलमा एकदमै छिटो आउँछ है त साथीहरू। आज चाहिँ म धेरै दिन पछाडि भिडियो स्टार्ट गरेको भएर चाहिँ अलिकति नर्भस नर्भस भइरहेको छु, किनभने त्यस्तै त्यस्तै अल्छी अल्छी भएको कारणले गर्दाखेरि हो, त्यस्तो विशेष कारण त केही पनि छैन। सो तपाईँहरूले आज चाहिँ मलाई चाहिँ भिडियो बनाउनलाई चाहिँ कस्तो खालको मान्छे छु भने घर छोडेर हिँड्नै पर्छ। अनि म आज चाहिँ कहाँ जाँदैछु भने साथीहरू, घरदेखि थोरै पश्चिमपट्टि जान लागिरहेको छु। छौँ दिदीहरू अनि मेरो आमा अनि सबैजना हामी चाहिँ जाँदैछौँ। सबैजना हामी चाहिँ मिलेर आज जाँदैछौँ गोठगाउँ है, इटहरीदेखि अलिक वर। हजुरहरू सबैजनालाई थाहा नै छ, यता पूर्वतिर तपाईँहरूको घर छ भनेदेखि त गोठगाउँ कहाँनिर हो भन्ने कुरा सबैजनालाई थाहा छ। त्यहाँनिर चाहिँ मेरो मामा बिरामी हुनुहुन्छ र अनि हेर्नको लागि भनेर हामी दिदी बहिनी आमा सबैजना मिलेर जाँदैछौँ। भिडियो मैले बाटोमा अलिअलि गर्ने नै छु, के कति गर्छु भिडियो तपाईँहरूले हेर्नुहोला साथीहरू लास्टसम्म है। आज चाहिँ मेरो यात्रा रहनेछ गोठगाउँसम्मको है त साथीहरू। अहिले म बिहानै उठेर भर्खर हातमुख धोएर मात्र बसिरहेको छु। अब केही समयपछि ठिकठाक पारेर म भिडियो तपाईँहरूलाई देखाउने छु साथीहरू। हेलो साथीहरू, मैले चाहिँ बिहान भिडियो स्टार्ट गरेदेखि अहिले फेरि बाटोमा चाहिँ भिडियो गर्नु पाइनँ। हामी चाहिँ फाइनली यहाँ गोठगाउँ आइसकिसक्यौँ। गोठगाउँ स्ट्यान्डमा उत्रेर अनि यहाँ दिदीहरू आमाहरू चिया पिउने भनेर चाहिँ हामी यहाँ अहिले होटलमा बसिरहेको छौँ, चिया पसलमा। बाटो एकदमै यो पूर्व पश्चिम राजमार्ग तपाईँहरूलाई थाहै छ है, एकदमै अफरोड छ, अप्ठ्यारो। त्यही भएर मैले भिडियो बनाइनँ, डाइरेक्ट हामी गाडी चढेर आयौँ र यहाँ उत्रेर भिडियो गरिरहेको छु। अब चाहिँ यहाँ गोठगाउँबाट चाहिँ हामी यता उँभो जानुपर्ने हुन्छ हाम्रो मामालाई हेर्नु आएको हामी। दिदी कहाँ हिँडेको?
ल, हामी गोठगाउँ मामा हेर्न हिँडेको, गोठगाउँ आइपुग्यौँ। बाई बाई।
यहाँ अन्तरी दिदी, अनि त्यहाँबाट यहाँ जन्तरी। हेलो, हात बाँधेर हामी कहाँ गएको?
हाई
हाई मात्रै, बाई
मामालाई।
मामालाई हेर्नु गएको।
बाई, हाई हाई भन।
अनि आमा स्वागत छ मेरो भिडियोमा।
स्वागत भन्न
स्वागत स्वागत छ।
कहाँ हिँड्नु भएको?
मेरो भाइ हेर्न भन्न।
म मेरो भाइ बिमारी भएर हेर्नु हिँडेको।
खपिसक्नु, आगो बलेको थिएन होइन, बल्ल बल्ल भेट्न। अब भाइ हेर्नु जाँदा खुसी। ठुलो दिदी हेलो, कहाँ हिँडेको हामी?
हाई हाई भन न, हाई हाई गर न।
हामी मामालाई हेर्नु जाने पार्टी। ठुलो दिदी, जन्तरी, आमा, अन्तरी दिदी, म कान्छी। हामी यति कतिजना छौँ? पाँचजना। पाँचजना मिलेर चाहिँ हामी मामालाई जाँदैछौँ आज। बुढी भएर पनि हामी मामालाई
तर हामी घुर्ने चाहिँ तिनजनामै परेछ।
हावाले त हाल्दैन नि त्यहाँ।
फर्किने हो, घुर्ने होइन।
ए के अरे,
चारजना नि दिदी बस्ने।
कहाँ बस्छ तिनजना? आमा र कान्छी,
कोही फर्किने कोही बस्ने छौँ। अब हामी यहाँबाट जान्छौँ, भिडियो
आमा र कान्छी बस्ने अरे।
ए आमा र कान्छी चाहिँ बस्ने।
हेर्दै गर्नु होला है त। हामी यहाँ चिया पिउनुको लागि बसेको, चिया पाक्दैछ यहाँनिर।
ए
ल हामी चाहिँ मामालाई आइवरी पनि मामालाई हेरिवरी गफसफ गरिवरी यहाँ बाहिर बस्दैछौँ। अनि आमाले धेरै सुर्ता गर्नुभएको थियो, आमालाई मामालाई ल्याइदिएर मामासँग भेट भएर गफ गरेर यहाँनिर बस्दै हुनुहुन्छ सबैजना। म थोरै मेरो मामालाई देखाउँछु तपाईँहरूलाई है। सबैजना आएर यहाँ गफसफ गरिराख्नु भएको छ।
हुन्छ जे पनि।
ल हामी मामालाई आइपुग्यो होइन त, अघि नै मस्त बसिरहेको छ यहाँ।
ए आइपुग्यो, गफ पनि गरिसक्यौँ, मामासँग नि बोलिसक्यौँ।
यहाँ हाम्रो ठुलो दिदी आसेङ हुनुहुन्छ। आसेङ अहिले अलि अथवा हुनुभएको छ नि नि?
मामाले सबैलाई खोकीको औषधि चाहिँ दिएको छैन कान्छी, खोकीको औषधि दिएन डाक्टरले?
उयो सुक्खा पेपर दिनु दिदी,
खै को नि त हौ, के के दियो म त।
हेर्नु लाउनु कि खोकीको औषधि छैन भने नि यतैको हस्पिटलबाट पनि खोकीको औषधि ल्याउनु।
दिनुपर्ने हो, दिएको होला औषधि त।
औषधि त छ होला।
त्यसो गर्नुपर्छ क्या।
यहाँ हामी बसिरहेको छौँ गफ गरेर। कान्छी दिदी, अनि खबर के छ भन्नु ल।
औषधि खुवाएपछि, खोकीको औषधि दिएको छैन भने त बहिनी यतैको हस्पिटलबाट ल्याउँदा
खबर ठिकै छ हौ एकदम। ठिकभन्दा नि
सन्चो सुबिस्तै हुनुहुन्छ नि सबैजना होइन?
भइहाल्छ नि, ठिक गर्छ।
बिहाल छ।
बेहाल ठिक भन्दा नि बेहाल।
बिरामी रुगा रुगा त अनि बिहाल होइन।
त घरमा पनि बिरामी होइन तपाईँको पनि। ल हामी चाहिँ यहाँ आएर गफसफ गऱ्यौँ। अब दिदीहरू एकछिनमा फर्किनुहुन्छ होला। म चाहिँ अब मामालाई 2-4 दिन बस्ने भनेर आएको। कान्छी भान्जी नै यता ठुली भान्जी अब फर्किनुहुन्छ कि बस्नुहुन्छ?
कान्छी भान्जी बल्ल बल्ल मामा आएको, मामा बिराम भएर अनि बस्नु पर्यो नि त।
त्यही भएर म चाहिँ बस्ने, दिदीहरू फर्किने।
अब कसैको घर पनि छैन, कसैको घरै छैन, जानु परेन।
अब भिडियो हेर्दै गर्नु होला। मामालाई आइसकेँ म। माइली बुहारी हो, एउटा हेर्दैछ।
घरै छैन।
बोलाउँदैन
र हामी चाहिँ मामालाई आएको आसेङलाई हेर्नु।
लट्टे खाना
यो लट्टे टिप्छ अरे, अनि कालो प्लास्टिक एक एकवटा बोकेर लट्टे बारीमा हामी।
हाम्रोमा केही छैन त, अनि असिनाले कुटेर अनि त्यही भएर यहाँ यसो देखेर लोभ लागेको नि।
ए आमा मामा लट्टे त ओ my God, कलिलो हेर है कति राम्रो।
कस्तो राम्रो नि बाई।
हेर ल, ए हरियाली टिप्न लु छिटो, के हेरेको?
के हो त्यो मुन्टा चुड्नु कि उखाल्नु नि यहाँ नि? मुन्टा टिप्नु कि उखाल्नु होइन?
खैको अन्त आमा उहाँ ठुलो भएको ठाउँमा गयो,
यसरी होला हौ टिप्नु पर्ने, उखाल्यो भने त मार्छन् होला फेरि।
ठुलो भएको ठाउँमा पो गइ त।
म त अब लाने भने लुडियाएर
आयो यो लोभिनी हेर, जहाँ मोटो ठुल्ठुलो छ त्यहाँ गयो।
अनि यहाँ सब्जी मान्छे यहाँ यसरी टिप्ने तरिका यो हो नि त।
यस्तो राम्रो लट्टे। त्यही भनेको।
यही लट्टे नै हो हाम्रो मेजमान।
ए यसले लट्टे चोरी।
चोरेको होइन हौ, टिपेको। के को चोर्छ हौ
हामी चाहिँ यहाँ लट्टे टिप्दैछौँ।
यत्रो मान्छेले देख्ने
यो चोड्ने कि उखाल्ने? चोडेको मार्दैन
अनि के त मार्छ
कि उखाल्ने हो?
खै यो कस्तो हो
ए फेरिको अरे। अनि आमा यस्तो त अनि बजारमा है त्यो उयो फुलेको नलगेको होला नि, बिक्छ नि नत्र।
खै यो त बिक्दो रहेछ नि। लाँदैन अरे।
जाने त घर,
जाने नि म घर जाने होइन, जाने
अघि त नजाने हो अन्त त्यस्तो। ल हामी चाहिँ अब धमाधमै टिप्छौँ है त लट्टे। यत्रो छ है हरियाली, धमाधम टिप्दैछौँ हामी यहाँ।
जान्छु घर जाने म। मामालाई हेरिहाल्ने किन बस्नु।
अब हामी टिपिसक्छौँ, एक एक झोला अनि देखाउँछौँ।